चैत्र 19 गतेको हाम्रो दोस्रो जिल्ला हामी नवलपुर अर्थात् नवलपरासी बर्दघाट सुस्ता पूर्वको भ्रमण पुरा गरी गन्तव्य पाथिभराको क्रममा चितवन जिल्लामा रहेका छौँ। र चितवन जिल्ला भन्ने बित्तिकै यो धेरै कुराले नेपाल प्रसिद्ध छ र संसार पनि प्रसिद्ध छ। यो उर्वर भूमि हो। यहाँ धान, गहुँ, मकै हेर्नुहोस् त कति हरियाली छ। यस्तो चैत मासको खडेरीमा पनि यहाँ जताततै चाहिँ हरियाली छ, सिँचाइ छ। यसलाई अन्नको भण्डार भने पनि हुन्छ। यसै गरी यहाँका मानिसहरूको रहन सहन, बोलचाल, अझ म आइए लेभलको शिक्षा यही प्राप्त गरेको हुनाले यहाँका मान्छेहरूको अर्को विशेषता अन्यायमा नडराइकन बोल्ने, न्यायको पक्षमा बोल्ने भनेर पनि मैले बुझिरहेको छु। र यहाँका भौतिक संरचनाहरू पनि निकै समृद्ध छन्, निकै आकर्षक छन्।
काशी रूपा आधारभूत विद्यालय।
चितवन एउटा 78औं जिल्ला भनौँ, अझ यसमा धेरै ठाउँबाट पहिला यहाँ औलो रोगको प्रकोप भएको हुनाले मान्छे बस्दैन थियो अरे। र जब औलो निवारण भयो, यो 75 जिल्लाबाट आएको हुनाले 76 भन्थे, अहिले मैले भन्नुपर्दा 77 जिल्ला भएको हुनाले 78 जिल्लाको रूपमा पनि हामी यसलाई चिन्छौँ। पूर्व मेचीदेखि काठमाडौँ जानु परे पनि यहीँ आउनुपर्ने, महाकालीदेखि पनि यहीँ आउनुपर्ने। यो एउटा सेन्टरको विकसित भूभाग हो। यहाँको सौन्दर्य, उर्वर भूमि निकै मनमोहक छ। र हामी यो जिल्लाको भ्रमण गर्ने क्रममा अब मनोहरीतर्फ आइरहेका छौँ। र यो अन्तर्राष्ट्रिय स्तरमा नि प्रसिद्ध छ, किन भन्दा एक सिँगे गैँडा बाघको वासस्थानको रूपमा पनि हामीले यो जिल्लालाई चिन्छौँ। राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज यही जिल्लामा छ, जसको नजिक नजिकबाट हामी यो महेन्द्र हाइवेको नजिक नजिकबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। यस सन्दर्भमा अब यो जिल्लाको स्मरण गर्दै हाम्रा टोलीका सदस्य एउटा गायक प्रतिभावान व्यक्ति शिव विकलाई म एउटा मिठो गीतको लागि अनुरोध गर्छु। दर्शक श्रोताहरू, ल अब शिव विकको आवाजमा तपाईहरुले चितवनको सम्झनामा यो गीत श्रवण गर्नुहोस् है। ल म शिवजीलाई चाहिँ दिँदैछु।
मेरो देश नेपाल भन्छौ भने म नेपाली भनी गर्व गर, म नेपालको सन्तान भन्छौ भने मर्न तयार हौ तिमी, आमालाई कसैले छुन्छ भने यो माटो पराई लुट्छ भने मेरो देश नेपाल भन्छौ भने।
धेरै धेरै धन्यवाद शिव बाबु।